सावधान, चिसोमा लैजाला रक्सीले ज्यान। चिसो बढ्यो, घाम लागेन, पानी पर्यो अनि हामी भन्ने गर्छौँ आज मौसमले च्यालेन्ज गरेको छ, आखिर पिउन कुनै न कुनै बहाना चाहिन्छ। तर के तपाईँलाई थाहा छ, चिसो मौसममा बढी मदिरा सेवन गर्दा ज्यानै जान सक्छ। मदिरा सेवन गरेर सुतेको मानिस सुतेको सुतै हुन सक्छ भनेर पनि सुन्नुभएको होला। मुटुरोग विशेषज्ञका अनुसार मदिराले तत्काल तातो महसुस गराए पनि वास्तविक रूपमा शरीरभित्रको तापमान घटाउँछ। मानिसको शरीरको रगत र भित्र शरीरको भाग तातो हुन्छ। मदिराको प्रयोग गर्दा रक्त सञ्चार बढ्छ र मदिराले रगतमा भएको तातोलाई छालातिर फाल्छ। सामान्य अवस्थामा बाहिर चिसो हुँदा शरीरले नसा खुम्च्याएर तातो जोगाउने भएकाले जाडोसँग प्रतिरक्षा गर्न सक्छ। मदिराले तत्कालका लागि रगतको सञ्चालन बढाउने भएकाले रगतको नसा फराकिलो बनाउँछ। मदिराको असरले शरीरभित्रको तातोलाई छालातिर फाल्ने हुनाले बाहिर क्षणिक तातो भए जस्तो हुन्छ, तर भित्रको तातो घटाउँछ। चिसोमा बढी मदिरा सेवन गर्दा रगतको थेग्ला जमेर तत्काल हृदयाघात र मस्तिष्काघात हुन सक्छ। मदिराको नसामा तातेको महसुस भएपछि लुगा फाल्ने र खुला आकाश वा चिसोमा रहँदा बिस्तारै शरीरको सतहको भाग सेलाउँछ। मदिराले भित्रको तातो पनि घटाइसकेको हुन्छ। यस्तो अवस्थामा शरीर पुरै चिसो हुने समस्या अर्थात् हाइपोथर्मिया भएर ज्यानै जान सक्छ। यसले गर्दा चिसोमा मदिरा सेवन गरेर खुला आकाशमुनि सुत्नेहरूको सुतेकै ठाउँमा ज्यान जान सक्छ। मदिराले चिसो बनाउँदा शरीर पुनः तात्न अतिरिक्त क्यालोरी आवश्यक पर्छ। शरीरमा रिजर्भ क्यालोरी पनि नभएका र कुपोषित मानिसको ज्यान जाने सम्भावना बढी हुन्छ। चिकित्सकका अनुसार खुला आकाशमुनि अत्याधिक चिसो समयमा केही घण्टा रहँदा 96 डिग्री फरेनहाइटभन्दा कम हुनासाथ मानिस बेहोस हुन्छ भने 94 डिग्रीतिर पुग्दा रक्त सञ्चार बन्द हुन्छ। होसै गुम्ने गरी मदिरा सेवन गरेको छ भने कोठाभित्रै पनि राति ओढेको लुगा हट्यो भने हाइपोथर्मिया भएर ज्यान जान सक्छ। मदिरा सेवनपछि हिटर या एसीमा बस्ने या कुनै न्यानो कपडा लगाउने हो भने असर कम हुने चिकित्सकको भनाइ छ।